फिजिक्स कसरी पढ्ने भन्ने प्रश्नको सिधा उत्तर दिनुभन्दा पनि म भाइबहिनीहरूलाई चाहिँ त्यो उत्तरसम्म पुग्ने बाटो बताउन खोज्दैछु। यसका लागि म एउटा घटना सुनाउँछु। त्यो दुईजना साथीहरू जो अत्यन्तै गरिब थिए, समुद्रको किनारामा रहेको जङ्गल, जुन जङ्गलमा एउटा कटेरो छ, त्यो कटेरोमा बस्दै आएका रहेछन्। र उनीहरूको दिनचर्या भनेको चाहिँ समुद्रको किनारामा शङ्खे किराहरू खोज्ने, जुन किराबाट शङ्ख बनाइन्छ, र ती शङ्खे किराहरूलाई नजिकैको बजारमा लगेर बेच्ने गर्दै आएका रहेछन्। त यसै क्रममा एका बिहानी दुई साथीहरू चाहिँ शङ्खे किरा खोज्न लाग्छन्। ती दुई साथीमध्ये पहिलो साथीले के विचार गर्छ भने, आज म सबैभन्दा ठुलो शङ्खे किरा खोज्दछु, त्यसलाई बजारमा सबैभन्दा धेरै पैसामा बेच्दछु। यो सोचले पहिलो साथी चाहिँ दोस्रो साथीभन्दा अघि अघि जान्छ र शङ्खे किरा खोज्न थाल्दछ। उसले धेरैवटा शङ्खे किराहरू भेट्दछ, तर उसको उद्देश्य सबैभन्दा ठुलो शङ्खे किरा चाहिँ भेटाउनु थियो। त्यसैले उसले पुरै ध्यान ठुला ठुला शङ्खे किरातिर मात्रै लाउँछ। निकै उसले मेहनत गर्छ, खोज्दछ र उसको सोच जस्तै, उसले सोचे जस्तै त्यस दिन अहिलेसम्मकै सबैभन्दा ठुलो शङ्खे किरा उसले भेटाउँदछ र ऊ खुसीले गदगद हुन्छ। यति भइसक्दा लगभग साँझ साँझ हुन आँटेको थियो। दुवै साथीहरू आफूले बटुलेका शङ्खे किराहरू लिएर घरतिर लाग्छन्, तिनलाई सफा गर्छन् र बेच्न बजारतिर लाग्छन्। पहिलो साथी निकै उत्साहित थियो, किनभने उसले ठुलो शङ्खे किरा भेटेको छ। ऊ पहिलो दोकानमा पस्छ र आफ्नो शङ्खे किरा बेचेर खुसी हुँदै बाहिर आउँछ र दोस्रो साथीलाई भन्छ, मैले ठुलो शङ्खे किरा बेचेर 3000 रुपियाँ पाएँ भन्छ। अब दोस्रो साथी फेरि पसलमा शङ्खे किरा बेच्न जान्छ, शङ्खे किरा बेचेर बाहिर निस्कन्छ र पहिलो साथीले दोस्रो साथीलाई सोध्छ, कति पैसा आयो तिम्रा शङ्खे किरा बेचेर? दोस्रो साथीले भन्छ, मैले 5000 पाएँ। अब पहिलो साथी बडा छक्क पर्छ र भन्छ, मेरो शङ्खे किरा त सबैभन्दा ठुलो थियो, तिमीले कसरी मभन्दा बढी 5000 पायौ? अब दोस्रो साथीले भन्छ, मैले तिम्रो शङ्खे किराभन्दा अलि सानो एउटा शङ्खे किरा भेटेको थिएँ, जो बेचेर मैले 2000 पाएँ। तर तिमीले ठुलो शङ्खे किरा खोज्ने क्रममा जुन सानसाना मसिना शङ्खे किराहरू फाल्दै हिँडेका थियौ नि, ती सबै मसिना शङ्खे किराहरू मैले बटेलेको थिएँ। ती मसिना शङ्खे किरा बेच्दा मैले थप 3000 पाएँ। यसरी मैले जम्मा 5000 पाएँ।